लक्ष्मी मिस, चितवन घुमाइ स्टार्ट भयो नि त।
हजुर, सुरु भयो। अब हामी चाहिँ
चितवन सौरा घुमाइ अब चाहिँ हाम्रो स्टार्ट हुँदैछ।
यो हाम्रो फर्स्ट चितवन सौराको यात्रा।
अहिले चाहिँ हामी जिप सफारीमा जाँदैछौँ।
मर्निङ ट्राभलिङ जाँदैछौँ, जिप सफारी।
जिप सफारीमा
त्यस पछाडि हामी
खाना खान आउँछौँ, त्यसपछि हात्ती सफारीमा जान्छौँ।
हात्ती सफारी गर्नेछौँ। म एक्साइटेड हुन्छु।
हाम्रो बसाइ चाहिँ होटल बटरफ्लाईमा छ, होटल बटरफ्लाई। अब भने हामी जिप सफारीमा टुर गर्छौँ। यहाँ चाहिँ आफ्नो कम्पाउन्ड वरिपरि सफा गर्दै हुनुहुन्छ, हाम्रो दाइले पनि यहाँ सफा गर्दै हुनुहुन्छ। हामी चाहिँ अहिले जिपको पर्खाइमा छौँ। 7:30मा जिप आउँछ भनेको छ, 7:30 त भएर गइसक्यो। हेरौँ। आफ्नो पसल अगाडि चाहिँ आफूले सफा गर्ने हो, आफ्नो पसल अगाडि चाहिँ आफूले सफा गर्ने हो,
होइन, यो गर्न त नगरपालिकाले गर्छ, एक महिनामा गर्छ, अब एक महिनासम्म कहाँ फर्केर हेलो।
एक महिना गर्छ। Wow snail. ल अब चाहिँ हामी जिप सफारीमा यात्रा तय गऱ्यौँ। लक्ष्मी मिस, ठिक छ नि खबर? यो चाहिँ घोडा सवारको पनि गर्न पाइने रहेछ, घोडा सवार। त्यसै गरी जिप सफारी साथीहरू अगाडि लागि। अब भने हाम्रो यात्रा सुरु भयो। हामी अफरोडको यात्रा सुरु भइसकेको छ। मतलब जङ्गल प्रवेश गरिसकेका छौँ। यो जङ्गल सफारी सफर गर्ने गाडीहरू अगाडि धेरै देख्न सकिन्छ, लाइनमा छ। यहाँ नै एउटा हामीले राइनो पनि देखियो, चरिरहेछ गैँडा आनन्दले कुनै प्रकारको डर बिना हात्तीहरूले गैँडा चरिरहेछ। यहाँ चाहिँ निकुञ्जमा प्रवेश गर्नुभन्दा अगाडि इन्ट्री गर्नुपर्ने रहेछ। यहाँ हाम्रो एकजना सर चाहिँ इन्ट्री गर्न गइसक्नु भएको छ। हामीलाई चाहिँ स्वागत गर्नको लागि त्यहाँ नै गैँडाले चरिरहेछ। यहाँ चाहिँ आर्मीले चेक गर्ने रहेछ। यहाँ चाहिँ प्रवेश गर्नुभन्दा अगाडि गाडीमा, प्रत्येक गाडीमा गाइड चाहिने रहेछ। हाम्रो गाइड सर यता हुनुहुन्छ। यहाँ चाहिँ इन्ट्री रुम रहेछ। यो चाहिँ धेरै सफारी गर्नु धेरै मान्छेहरू आउनु भएको छ। यसरी के हो, सिजन भएर हो कि किन धेरै प्याक छ यो ठाउँ। उहाँ चाहिँ हाम्रो गाइड सर हुनुहुन्छ।
जति शान्त बस्नु होला है। लङ नेपाली भन्नुपर्छ।
ठिकै छ, बुझेँ सर। उहाँले चाहिँ राइनोसर्सको बारेमा, गैँडाको बारेमा एक्सप्लेन गर्नुभयो। हाम्रो मेम्बर चाहिँ जङ्गल सफारीको मेम्बर।
তুমি কি ভালো? हात नहीं देना, हात पूरा वो होता है ना।
हात्तीले के गरिरहेछ यहाँ?
बच्चे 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 हराम है। अस्ति एउटा तपाईँले लडाएर कुल्चेको हात्तीले, सानो हात्तीले झन्डै मान्छे मऱ्यो।
केही मागेको होला सायदै।
के मागेको होला, चक्लेटहरू के मागेको होला।
होइन, पैसा पो दिँदै।
शिवचार क्षेत्र।
देख्यो सुनिन्छ। एरिया त्यत्रो ठुलो छ है।
यहाँ चाहिँ ठुला ठुला घाँसहरू बढेको गर्दाखेरि धेरै चराचुरुङ्गी, धेरै जनावर देख्न अहिले नसकिने रहेछ। यहाँ चाहिँ डियर रहेछ, मृग। यो कुन नदी हो सर यो?
राप्ती नदी हेटौँडाबाट आएको राप्ती नदी यही हो है।
राप्ती नदी।
दुई थरी गएर 120 थरी माछा पाइन्छ।
हजुर,
दुई थरी गएर 120 थरी माछा पाइन्छ कि।
यहाँ चाहिँ के रहेछ लक्ष्मी? यो के गर्ने ठाउँ हो यो?
मलाई के थाहा,
भन न भन।
थाहै छैन त मलाई। यहाँ भ्यू हेर्ने ठाउँ।
दराई बोटताल पर्यटक विश्राम स्थल, जङ्गल सफारी गरेर आएर यसो विश्राम गर्ने ठाउँ, फ्रेस हुने ठाउँ रहेछ। यो गाडीहरू चाहिँ जङ्गल सफारी गरेर, जङ्गल टुर गरेर निस्केका गाडीहरू हो। धेरै आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ देख्न सकिन्छ। यहाँ शौचालयको व्यवस्था रहेछ।
आज चाहिँ हामी चितवन नेसनल पार्क आएका छौँ है घुम्न।
Yes,
कस्तो लागिरहेछ नि?
I am very excited. This is my first time. And you?
Me also.
हातको कलर रहेछ यहाँ। सर यो चाहिँ जलकौवाले चाहिँ, ए जलकौवाले चाहिँ आफ्नो पखेटा सुकाइरहेको छ।
यो जलकौवा त्यो हुटी त्यहाँ है।
माछा पक्रिनलाई चाहिँ हेरिराख्नु पर्यो।
पखेटा सुकाएको नि यो।
हो र?
पहिला सुरुको जाडो भएर।
ए त्यसो पो।
जलकौवा हात्ती चितवन राष्ट्रिय निकुञ्ज। अब चाहिँ हामी हात्ती सफार गर्नको लागि आइसकेका छौँ। मिस लक्ष्मी मेरो साथमा हुनुहुन्छ भने अगाडि हुनुहुन्छ। हाम्रो गाडी अगाडि बढिसकेको छ। Lakshmi, how you feeling? Excited? Okay, एक्साइटेडसँग happy पनि छ अरे हाम्रो लक्ष्मी मिस चाहिँ है। अब हात्तीमा चढेर चाहिँ के हुने हो, बबालै हुन्छ होला होइन। धेरै मान्छेको भिडभाड छ त अहिले यति है त लक्ष्मी मिस। यो चाहिँ चितवन राष्ट्रिय निकुञ्जको परिसर। हामी चाहिँ अहिले यहाँ हात्ती चढ्नको लागि आएका छौँ। मलाई लाग्छ सबै यहाँ आउनुभएको मानवहरू उद्देश्य पनि त्यही हात्ती चढ्ने होला जस्तो लाग्छ। यहाँ चाहिँ हाम्रो सरले हात्ती आफै हातले कुद्ने हुनुहुँदो रहेछ। यति राम्रो राम्रो हात्ती उहाँले बनाउनु भएको रहेछ। यो चाहिँ तपाईँले बनाउनु भएको हो?
यो सबै तपाईँले बनाउनु भएको?
हजुर, सबै ह्यान्डमेड हो।
अनि यो ठुलो हात्तीलाई कति पर्छ?
यसको 3500 ठुलोको, त्योभन्दा सानोको 2500, त्योभन्दा सानोको 1800।
1500।
यहाँ त गैँडा बन्दो रहेछ, गैँडा बन्दै बनाउँदै हुनुहुन्छ। सबै चाहिँ ह्यान्डमेड त्यसले बनाउँदै हुनुहुन्छ भने।
एउटा गैँडा र एउटा
मादल बजार बस्नु भएको छ हाम्रो एकजना अङ्कल चाहिँ। यहाँ चाहिँ हात्ती सफर गरेर हात्ती चढेर हाम्रो साथीहरू मित्रहरू आइसक्नु भएको छ दुईवटा हात्तीमा। खट चाहिँ हात्ती चढ्नको निम्ति बनाएको खट रहेछ। 1 2 3 4वटा खट यहाँ देखिन सकिन्छ। ती अब गइसकेको छ। हामी हात्ती चढ्नलाई रेडी भइसकेको छौँ। हात्ती यहाँ अगाडि आइसकेको छ।
यहाँ टेक्दा हुन्छ? कता उता फर्किँदा हुन्छ? यता दुईजना
साथीहरू चढिसक्नु भएको छ।
एउटा
चार चारजनाको एउटा ग्रुप बनाएर चाहिँ चढ्नु पर्ने रहेछ।
It's okay,
हाम्रो दुईजना साथीहरू चढिसक्नुभयो। ल ल
केही हुँदैन। ओके, म यता बस्दा हुँदैन?
एकै ठाउँ बस्नु न यता तपाईँहरू एकै ठाउँ यसरी बस्नु न।
उसलाई डर लाग्यो। हुन्छ, अब यस्तै गरौँ ल।
अब मेरो टर्न आयो। सर
लु हिँडौँ।
लक्ष्मी, अब हामीले चाहिँ हात्तीमा चढेर यात्रा सुरु गऱ्यौँ होइन।
हजुर हो, यो मेरो फर्स्ट एक्सपिरियन्स हो।
एउटा नयाँ अनुभव, प्रायः प्रायः हामी सबैको फर्स्ट एक्सपिरियन्स होला यहाँ आउने सबैको। हात्तीको हिँडाइ चाहिँ एकदमै सानो गियर हुने रहेछ हो, लचक लचक लचक।
गरेको कि पाप गरेको के हो अब?
अनि अलिकति यसलाई के भन्ने अब, हामीले त पाप पनि गरेको होला त।
ए मैले पुस गरेको त छैन हौ।
तपाईँहरू चाहिँ कहाँदेखि आउनुभयो?
काठमाडौँ हो।
हो,
तपाईँहरू?
हामी त पूर्वबाट हो।
ए हो, मेरो नि घर त पूर्वै हो, झापा।
पूर्व कहाँनिर हो तपाईँको? झापा हो।
हजुर, बेलङ्गी।
झापा कहाँनिर? बेलडाङ्गी।
तपाईँ?
ए हामी चाहिँ इलाम हो।
इलाम हो।
हजुर,
अब देखिन्छ है?
यहाँ चाहिँ टिकट देखाउने ठाउँ छ, टिकट दिने ठाउँ
होइन, भन्नु पऱ्यो नि केही देखेन भनेर।
हो।
अब बाघ त देख्यो भन्नु पाएन। शेर कसैले शेर चाहिँ देख्यो अरे, छेउमै छ यहाँ शेर।
त्यो गैँडा देखियो सामान्य।
यो हामीलाई चाहिन्छ अब। हो ए हो,
उहाँहरूको दिनु
भोलि के चाहिन्छ अरे?
भोलि नि काम लाग्छ अरे। सबैको लक्ष्मी होला नि त।
हात्तीको नाम लक्ष्मी। लक्ष्मीमाथि चढेर हामी सफर गर्दैछौँ अहिले।
लक्ष्मी
कति वर्ष भन्नुभयो सर?
45 अरे।
45 वर्ष पुगेको हात्ती।
कति केही हुँदैन।
यो चाहिँ कुन खोला दाइ?
यो खगडी खोला।
खगडी खोला। हामी चाहिँ खगडी खोला हात्तीबाट तर्न गइरहेको छौँ।
नुहाइदिनु भइसक्यो।
सानो आनन्द होला नि त।
स्टिक चाहिँ लिएर आउनु पर्दैछ है।
त्यही त भनेको त।
पानी पनि कति लिटर खान्छ यिनीहरूले?
खान्छ 50-60 लिटर दिनुहुन्छ।
एकचोटिमा है कति धेरै म यताबाट खिचिदिन्छु दादा।
ठिकै छ।
दुइटा गैँडा चाहिँ लम्बसार भएर लडिरहेछ, आमा छोरी रहेछ।
ल है साथी, ल है साथीभाइ, दुईटा गैँडालाई मारियो।
त्यति भएपछि भाइ भएन।
अब आउनुहोस्।
यो
ए मरेको त
चाहिँ आमा छोरी अरे, हाम्रो दाइले त्यही भन्ने कुरा, आमा छोरा आमा छोरी चाहिँ हो नि, उहाँले त्यही कुरा गर्नुभयो।
आमा छोरा होला नि त।
यो दायाँपट्टि रहेको चाहिँ बच्चा, यता चाहिँ आमा भन्ने कुरा सुन्न आएको छ।
यो चाहिँ बच्चा हो,
10 फिट छेउ छ भनिदिनुहोस्।
छोरा कि छोरी?
छोरी के हो? छोरी हो कि छोरा हो, केटा हो कि केटी हो?
साह्रै नजिकै देख्न पाइयो।
क्यामेराम्यान अलिक टाढा देख्यो भने नजिकै। ए हो,
हजुर यहाँ पनि भएको छ?
भइरहेछ।
मारेकै छ माउतेलाई नै?
आफ्नो हात्तीले, हजुर, आफ्नो हात्तीले आफ्नै माउतीलाई चाहिँ मारेको छ।
ला
त्यसो चुप लाएर जाने होला।
अनि के साथ
यो र यो मधेसीहरू हुन्छ नि, हात्ती सारेहरू हाम्रो माउती हो, तिनीहरूलाई चाहिँ मारिरहेको।
तिनीहरू अलिक भोइलेन्ट हुन्छ होला।
तिनीहरूले चाहिँ औषधि खुवाउँछ कि त्यो उनीहरूले औषधि चलाउँछ, अनि त्यो औषधि खाएपछि अनि मार्छ।
हजुर।
जस्तै मान्छेले चाहिँ रक्सी गाँजा खाएर मार्छ नि, त्यस्तै चाहिँ उनीहरू हात्ती चाहिँ मार्छ। त्यही बेला त्यसो घरले चाहिँ मार्छ।
किन मताएको त है?
ल हामी अहिले चाहिँ एकदम घनाघोर जङ्गलभित्र सैर गरिरहेको पुरै गल्यो क्या हो मेरो जस्तो त
मलाई आनन्द भएर निन्द्रा पो लाग्न थाल्यो।
नजाउँ न यहाँ त्यसरी।
रातभरि ननिदाएको निन्द्रा लाग्दैन।
तर एउटा सौभाग्य हो हात्तीमाथि जानु पाउनु पनि
त त्यो कोही कहाँ पाउँछ नि त, चारो पनि पाउनु।
पाउँदैन नि।
यो अरू
माछी दाइले डुङ्गा तारिरहे भन्ने गीत चाहिँ माछी दाइले डुङ्गा तार्दै हुनुहुन्छ, सैर गर्दै हुनुहुन्छ। मेघौली नदी,
ए अर्को भाले भेट्यो।
अर्को बेडा, अर्को यहाँ।
मृगको बथान सयौँको सङ्ख्यामा, सयौँ त नभनौँ, सयौँ त छ नि होला झन्डै।
छ नि।
चितवनको बाटो बाटोमा चाहिँ खुलेआम हात्ती पनि हिँडेको देख्न पाइने रहेछ। आमा बच्चा हात्ती हिँडिरहेछ यहाँ चाहिँ खुलाम खुला। बिहानको समयमा अहिले हामी राप्ती नदीको किनारमा छौँ। यहाँ चाहिँ यसरी डिस्प्ले बोर्ड राखेको रहेछ, मृगकुञ्ज उपभोक्ता समिति। राप्ती नदी कलकल बगिरहेकी छिन्। यहाँ यसको परिसरमा फोटो खिच्ने साथीहरू यहाँ हुनुहुन्छ भने यहाँ चाहिँ लक्ष्मी मिस के गर्दै हो के?
हेर्नु न बस ठाउँमा।
ल यो चाहिँ नारायण नदीको किनार हो। यहाँ चाहिँ बोटिङ गर्नको लागि यो सेफ्टी ज्याकेट, बोटिङ गर्नको लागि यहाँ बोटहरू भयो भने यता चाहिँ छठको तयारी हुँदो रहेछ। हामी नेपालीहरूको महान पर्व छठ, छठको तयारीमा यहाँ साथीहरू जुट्नु भएको रहेछ।